ल यहाँ चाहिँ आज चाहिँ
के हो बाबा?
रोजन आर्ट स्टुडियोभित्र गाडी हुल्ने, बाइक हुल्ने एउटा सानो फलामको मेरो ऊ थियो पुल, एउटा खातीहरू आएर सट्टै बोकेर लगेछ। क्यामेरामा यहाँ हेर्दैछु यो मान्छेहरू, यो केटाहरूलाई चिन्नुहुन्छ भने खबर गर्नुहोस् है, पुलिसमा बुझाइदिनु होला। यहाँनिर आउँछ अब
सामान पनि देखाउनु न, कहाँ छ, त्यहाँनिर छ क्या।
सामान। यो ठाडो चाहिँ यो ऊ हो फलामको रेलिङ। खोइ त चोरहरू आउँदैन त। ल हेर्नुहोस् है, यो चोर केटाहरू आउँदैछ, यत्रो ग्याङ हुँदो रहेछ यिनीहरूको।
देखाउने चाहिँ त्यो केटी है,
केटी छ आम्मामा, हेर त सबै यो तान्नेहरू छ कि भित्ती तान्नेहरू, कसरी यति छिटो परैबाट देखौँ, क्यामेरामा मजाले नदेखिएन यिनीहरू गर्नु।
ढोका खोलेर लग्यो।
ऊ हेर्नुहोस् त है, यसरी लान्छ अनि ल गयो। अब यो केटाहरू चिन्नै गाह्रो भयो। फेरि हेरेको है, रि गरेर मजाले भन्दैछु, यिनीहरूको मजाले अनुहार कसरी हेर्ने। एउटा केटी छ देखाउने, यिनीहरू सबै गाँजा खाने केटाहरू हो। यो ड्रेस लगाएको मान्छे चाहिँ हेर्नु पर्यो है केटालाई, यस्तो छ यसको हुलिया है। ल हेर्नुहोस् त, मेरो बाइक हुल्ने सट्टै लग्यो। अब यिनीहरूलाई खोज्ने काम गर्नु पर्यो, तपाईँहरू पनि सतर्क रहनु होला। ओ क्यामेरा राखे पनि हेर्नु न, फलानाले लग्यो भनेर हेर्न मात्रै देखिँदो रहेछ। यिनीहरूलाई मजाले अब हेर्नुपर्ने भयो। जुम गरेर हेर्ने कोसिस गर्दैछौँ, तर मेरो क्यामेरा अलिक माथि राखेको थिएँ, त्यसले गर्दा क्लियर दिएन। यस्तो छ है हुलियाहरू, हेर्नुहोस् त, एउटा केटी कति बहादुरी होला चोर्नलाई। केटाहरू हेर्नु त है, यिनीहरूले त अब नि। ल हेर्नुहोस् है, यो मेरो पुल हो, यो पुल बाइक हुल्ने 15-10 केजी जस्तो छ, ठुल्ठुलो फलाम, त्यही भएर कुदायो। ल यिनीहरूलाई खोजी गरौँ।
ल हरे यसो गाँजा खानुपर्छ।
अर्को स्टुडियो उतापट्टि पनि हेर्दैछौँ हामी। यहाँ हेर्नुहोस् है, यसरी हिँड्छ केटाहरू, जोगिनु होला।
यो दुईजना आउँदैछन्,
यहाँ त ऐना हेरे जस्तो गरेर चाबी हेर्दैछ है केटाले।
चाबी त्यहीँ छ हौ भन्दैछ यो।
ल हेर्नु त, यस्तो छ है, छोड्दै यो बाइक चिन्छ भनेर भन्दैछ क्या, एक्स्ट्रा बाइक भएको हुनाले। ल हामी यहाँ हेर्दैछौँ, टाइम अलिकति यो चाहिँ अप्ठ्यारो हुन्छ कि क्यामेरा यो 3 दिन 4 दिन अगाडिको यो भिडियो यहाँ रिकभर गरेर हेर्दैछु कि, त्यसले गर्दा यस्तो छ टाइम। यिनीहरू यहाँ चिन्यो चिन्यो, ल यसले हेर्नुहोस् है, यिनीहरू नै है।
यिनीहरू
ल हेर्नु त, यस्तो राम्रो केटी यत्रो चारवटा भालेहरूले कुदाइहिँड्छ कुकुरहरूले।
कुकुर
यिनीहरूको अनुहार चाहिँ यहाँ फेरि रि गरेर हेर्नुपर्ने हो, यहाँ चाहिँ नचिने, यिनीहरूले चोरेको छ। यता चाहिँ पसेन, त्यहाँ सल्लाह गर्दैछ कि। हेर त,
सल्लाह गर्दैन, यिनीहरू यसरी नै हिँड्छ क्या, अनि ट्याक्क देख्ने बित्तिकै टिप्ने हो क्या।
हेर त, यो जन्म दिने आमा बाउलाई कस्तो होला यो छोरी, हेर। ल आयो है, हेर्नुहोस् है, यो हो केटा, मजाले देखेको चाहिँ। छोडिदिनुहोस् अनुहार यहाँ अलिक माथि हेर्छ कि हेरेन। यस्तो छ है कपडाहरू, हेर्नुहोस् है। ल ल यस्तो छ, चोरहरूको अनुहार स्पष्ट देखियो। ल।
गरिदिउँ अब। एकताल हेर्नु त अर्को भित्रको क्यामेरा।
यसको भनेको होइन, यसको देखिँदैन, देखिँदैन क्या।
ए यसले ए नचिन्ने रहेछ।
यो त यही सामान, यतिको सामानको लागि मात्रै।
अहिले को छ स्टुडियोमा? यहाँ पनि हो केटाहरू को को छ त्यहाँ बसिरहेछ। अब यसरी यहाँ यति मात्रै देखिन्छ। भित्र पस्यो त चोर, पस्यो त। ए हाम्रो काम गर्ने, ए काम गर्ने केटाहरू रहेछ।
अहिलेको लाइभ हो यो त।
ल ल हेर्नुहोस् है, यिनीहरूलाई फलो गरिदिनु होला। पुलिसमा रिपोर्ट गर्न पनि एउटा फलाम लगेको छ, एउटा पुल के गर्नु लान त 15 केजी जतिको लगेको छ। अब त्यो पनि चोरै हो, चोर चाहिँ। Thank you share गरिदिनु भएकोमा। यो सचेत गराउनको लागि मैले पोस्ट गरेको, तिनीहरूको नजरमा पुगोस् यो भिडियो भनेर।